पानी परिरहेको भनेको।
स्याफु भन्न जान्दैन।
ए स्याखु, ए स्याखु ओढेर डाडु एक डाडु भन्ने नि पानी ल्याउनु लाउनु। 4 बजे उठेर पानी भर्न यिन केटा नाम्लो लाएर यहाँ थाप्लामा बोकाएर यहाँ यसरी राखेर सर्लक्क पोडकास्ट हेर चिया त्यहीँबाट पिउने हो क्या अब सुरु सुरु।
चिनी अब जम्मा चिनी।
So good morning everyone, म चाहिँ भर्खर नानीलाई पुऱ्याएर आइसकेँ एन्ड अहिले 6:09 भयो ठ्याक्कै। एन्ड आज गेस what, पानी परिरहेको भनेको र धन्दै भिजाएन, धन्दै अलिकति 1 मिनट छिटो आइपुगेछु म चाहिँ, नत्र यो जाडोमा त्यो चिसो त्यो हिउँ हानेको पानी होला नि, त्यसले भिजाएको भए बर्बाद। सो त्यही हो, अब म बत्ती सत्ती यताउता बालिदिन्छु। कस्तो मिठो पानी परेको, यस्तो पानी परेको बेलामा सुत्न फेरि यस्तो रमाइलो हुन्छ। त्यही माथि माथि टिनको छाना हुनुपर्छ। आमामामामा यति यति रमाइलो हुन्छ नि, यति रमाइलो हुन्छ टिनको आवाज, त्यो आनन्दको त्यो लोरी सुन्यो भन्दा पनि बढी निन्द्रा लाग्छ। मस्त अब सुत्दिने हो अब 2 घन्टा मस्त चिलमा है त। ए यो आँखा पर्दो रहेछ, लाइट बालेर त नसकिने रहेछ भिडियो गर्न थाहा भन्दा अघि म सुत्थेँ। Bye, good night. So hello, फेरि पनि गुड मर्निङ। अहिले बजिरहेको छ 9, 9:30 हुन लाग्यो। सो म चाहिँ उठिसकेँ एन्ड मिठो मिठो निन्द्रा लाग्यो है। पानी परेपछि त निन्द्रा त वाइल्ड मिठो लाग्छ क्या, यो माथिको छाना टिनको भएपछि चाहिँ धर गर्छ, त्यो अझ बिस्तारै स्मुथ खालको पानी पर्नुपर्छ, बवालै रमाइलो हुन्छ। अहिले चाहिँ ड्याममा भइरहेको हुन त, खै पानी पर्छ कि पर्दैन कि खै कुन थाहा भएन। ल म पानी सानी खान्छु, यताउता गर्छु अनि त्यसपछि फेरि खाना पुऱ्याइदिनु पर्ने हुन्छ। जाडो छ आज त, वाइल्ड जाडो छ आज त। खाना खाऊँ बनाए।
पानी पर्यो जाडो भएको छ, मैले थन्क्याउन पर्छ यिनीहरूका सबै थोक।
तरकारी के हो? साँच्ची नै गुन्द्रुक आलु हो क्या हो? आलु त देखेँ कि यो के को झोल हो यो? मटर पो रहेछ, मटर।
बाख्रालाई केही छैन, स्याउला म्याउला।
कहाँ जाने यो काट्न यो झरीमा भन्न।
त्यो झरीमा अर्थोक त ठिकै हुन्छ, पानी पऱ्यो भने बाख्रालाई जे पाए त्यही खाँदैन बाख्राले। कहाँ जाने यो स्याउला काट्न, ओभानो ओभानो मात्रै खाने हो बाख्राले त। भैँसीलाई पो सजिलो हुन्छ, घाँस खाएर घाँस लिएर आइदियो एक बारी। यस्तै भन्ने दिन थियो क्या कुनै दिन। बाख्राले अब पानी पर्न आँट्यो, बाख्रालाई के ल्याउने हो, ल्याइहाल्न पर्यो। माघे झरी पर्ला जस्तो छ अहिले, कति दिनको झरी हो यो
भन्ने आगो ताप्दै फेरि अगेनामा बसेर
भन्दै ऐना बसेर ताप्ने दिन थियो क्या कोही दिन।
पुरै घेरा लाएर पुरै
भैँसीलाई त बरु के अरे पानी तताएर पराल थुतेर हाल्दै नि भयो, बाख्राले खाँदैन। यो बाख्रा यो पानी पऱ्यो भने बाख्राको झ्याउ यो बाख्रा भन्ने दिन थियो क्या कोही दिन।
पुरै त्यो अगेनामा घेरो लाएर चिया खाँदै बिहान बिहान अनि मकै भुटेर आमामामामा त्यस्तो दिन त्यस्तो दिन झ्याउ लाग्यो भनेर बजार आए मान्छे, बजार आएपछि अनि त्यस्तै दिन रमाइलो थियो भन्न थाले।
मकै भुटेर त्यस्ता थिए रे। झ्याउ लाएर हुन्छ, आफ्नो आफ्नो बाध्यता, आफ्नो आफ्नो परिस्थिति, आफ्नो
कस्तो परिस्थिति हुन्छ र बजार आउनलाई परिस्थिति हुन्छ।
तिमीहरू पढौला केही गरौला भनेर भुत्राको हाम्रो रहर ल्यायो, ठाममा लगेर राखेर केही गरी खान्छन् कि भनेर।
तर पैसा कमाउने भन्दा मान्छे गाउँै गएर बसेको ठिक हो कि के हो
बसन्त घर
यहाँ बस्नुभन्दा त। अब म यो भिडियो चल्ने भए भए गाउँै गएर बस्थेँ म त, गाउँकै भिडियो बनाउँदै हाल्दै गर्थेँ डुल्दै गाउँ गाउँ। ल अब खान्छ नि हामी, धेरै कुरा नगरौँ। अहिले बुझिरहेको छु है कहाँ म चाहिँ यसो पानी खाने थिएँ कि, अनि पुरै होइन बाहिर चाहिँ आमामा पुरै हावा चलेर पुरै पानी आउला जस्तो भएर यस्तो हावा चलेको हेर्नु है, उहाँ उहाँ गर्दै हावा चलिरहेको कि हावा चलिरह। एन्ड लाइन साइन पनि छ्याप्पै छ, लाइन साइन पनि छैन। यसो यस्तै यस्तै छ अहिले। अर्को गाडी आयो, अर्को गाडी। ए, किन? आइहाल्छ नि यता। यति यति यस्तो पक हो यहाँ। प्र्याङ्क हान्दा यस्तो फेरि प्र्याङ्क हान्दै कि उता गयो त।
एयरटेलमा त फोहोरको गाडी नै आउन्न क्या हो?
त्यही आउँछ होला क्या। त्यो जाडो यार, बाहिर चिसो सुई सुई हावा चल्या, पानी पर्ला जस्तो। आहा, बिहान चाहिँ परेको थियो क्या एकछिन, त्यसपछि परेन। पऱ्यो भने ठिकै हुन्थ्यो, पऱ्यो भने पानी त्यसो अलिअलि। पानी पर्नु लाग्यो, पानी छिटो हान्यो नि त। अँ हो, कसले भन्नु आज भन्न नि, भन्ने मान्छेको अनुहार हेर्नु न, अनुहार।
4 घन्टा उभिएर बस्यो।
यस्तो चिसो छ हौ,
फुत्त त्यहाँभित्र लैदिएपछि त त्यहाँभित्र उ गरिहाल्थ्यो।
हो र? यस्तो तपाईँ जानु पर्थ्यो नि त।
लिएर उभिएर बस्यो अब।
हो र? ए, अघि नै आउनु पर्थ्यो नि त तपाईँ। जाडो भयो, चिसो भयो, पानी पर्न लाग्यो बरु भन्दा नि। लाइन आइदिए नि हुन्थ्यो नि खासमा। लाइन चाहिँ आइदिए हुन्थ्यो भनेको, खै लाइन नै आउँदैन। पारा हेर न, मस्त पानी आइरह, न लाइन छ न केही छ। यसरी बस्न छ्याचक्क लाएर पानी हेर्दै बाहिर। पानी कसरी पर्दो रहेछ त, यो पानी भन्ने चिज, यो हावा भन्ने चिज कसरी आउँदो रहेछ त भन्दै जोखाना हेरेर बस्या जस्तो हल्लिँदै, जाडो नै भए जस्तो फेरि लखर लखर हल्लिँदै होइन, फेरि बस्या हामी। खाजा बनाउनु भनेको नि खै खाजा नि बनाउनुहुन्न। अब के भन्न चाहनुहुन्छ त तपाईँ? पानी पऱ्यो।
केही भन्दिनँ म।
पानी पऱ्यो नि त, मकै पोलेर खाने हो कि बारीमा गएर यसो भाँचेर ल्यायो
जानु भाँचेर ल्याइदिनु। बारीभरि मकै मकै।
आगोमा पोलेर चट्ट खान हुन्थ्यो। यसो जाडो यस्तो पानी परेको बेला त मिठो हुन्थ्यो नि त। गएर यसो बारीमा गएर यसो त्यो उस के अरे, के भन्छ त्यसलाई? चित्रो होइन, चित्रो ओढेर के ओढेर?
चित्रो ओढेर।
त्यो चोयाबाट बन्ने त्यो धान रोप्ने बेलामा पानी परेको बेला त्यही लाउँदै रोप्दै गर्थ्यो र।
लाउँदै।
त्यही ओढ्दै, लाउँदै रे ओढ्दै। पछि पछि पो प्लास्टिक ओढ्न थालेका। पहिला त त्यस्तै त ओढ्थ्यो नि त्यो चित्रो हो कि के हो त्यो?
चित्रो।
भन्नु त के हो तपाईँलाई थाहा? तपाईँले बिर्सिनु भयो होला।
बिर्सेँ।
भन्नु त के हो?
चित्रो। स्याखु भन्न जान्दैन?
ए, स्याखु, ए, स्याखु ओढेर चित्रो।
चोया भन्ने अर्कै हुन्छ, चित्रो भन्ने अर्कै हुन्छ।
सानो बाँस होइन कि त्यसलाई के भन्छ ए, त्यो पटक्का बनाउँथ्यौँ हामीले पहिला पहिला, त्यो गोलो गोलो त्यो सानो बाँसको पटक्का बनाएर त्यहाँ पुड्के, पुड्के भन्ने चाहिँ याद छ, त्यो पुड्के भन्ने हुन्थ्यो यत्रो यत्रो डल्लो, अनि त्यो हालेर अनि ड्याम ड्याम पड्काइन्थ्यो। त्यसलाई, त्यो सानो बाँसलाई के भन्छ भन्ने नै बिर्सेँ फेरि। ठ्याक। फेरि के भन्छ अरे? अबे, निगालो, निगालो बाँस, निगालो, निगालोको झ्याङ होइन? हो, त्यो त त्यही हो। हेर, पहिला पहिला बाबा र मम्मी सामान लिनु जाँदाखेरि गोर्खा बजार, गोर्खाबाट आउँथ्यो नि त हामीले पहिला पसल जाँदाखेरि, बिजुली पसल। अनि मम्मी र बाबा गोर्खा गएर आउँदाखेरि चाहिँ त्यो एउटा बिस्कुट ल्याउनुहुन्थ्यो क्या जहिले पनि, हरेकचोटि ल्याउनुहुन्थ्यो कि त्यो एउटा बिस्कुट, त्यो टिकावाला बिस्कुट भन्थ्यौँ हामीले पहिला पहिला, त्यो कुकिज के, त्यो कति 120 कति पर्थ्यो होला लगभग लगभग। हो, त्यो ल्याइदिनुहुन्थ्यो। आमामा, यति मिठो हुन्थ्यो, यति मिठो हुन्थ्यो। अनि त्यति मम्मी र बाबा गोर्खा गएर आउनुभयो भने मात्रै हो स्याउ सुन्तला अनि अङ्गुर, कालो अङ्गुर अनि त्यो बिस्किट लिएर आउनुहुन्थ्यो पहिला पहिला। यस्तो कहिले कहिले हामी पनि जान्थ्यौँ यसो रहर, हामीलाई नि गोर्खा बजार भन्ने, ट्याक्क गयो। अनि गएर पुरा गाडीमा पुरै जो मान्छे यसो त्यो गाडी चढ्दाखेरि पुरै अनौठो लाग्ने कि अनौठो, ओहो हो, गोर्खा बजार गएर आयो भने। गोर्खा बजारबाट आउने बेलामा एक दिन त्यो पुरै गोर्खा बजारदेखि भच्चेक बजार नपुगिन्जेलसम्म जो पनि त्यो मान्छे देखिन्छ बाई गर्दै हिँडेको हामी। यो चाहिँ मलाई याद छ, यस्तो कुरा चाहिँ याद छ। तर यो चोया बाँस चाहिँ किन याद नभएको खै, त्यो थाहा भएन त्यति धेरै। त्यो चोया बाँसको यस्तो काम पनि नपरेर होला, यस्तो चोया सोया काट्ने बाँस सास बिन्ने यताउता यस्तो काम चाहिँ परेन हामीलाई, परेन हामीलाई, परेन हामीलाई भनिरहेको त।
यसरी काम नगर्नु पर्यो, सबै काम पऱ्यो तिमीहरूलाई त,
अनि कसले पऱ्यो भने खेर लाइन आयो क्या,
सबै काम पऱ्यो तिमीहरूलाई त।
ल लाइन पनि आयो ठ्याक्कै अँध्यारो भयो, जानु बत्ती बाल्नु अनि खाजा बनाउनु। अब दुःख सुखको कहानी यस्तै यस्तै छ हाम्रो। अब हाम्रो पनि दुःखको कहानी धेरै छ, मेरो हाम्रो त छैन। हामीलाई मम्मीले एकदम सुखमा हुर्काउनु भयो अरे, भो रे होइन भो, बिचरा मम्मीले भच्चेक ल्याइदिइहाल्नु भयो नि त हामीलाई त। गाउँमा भएको भए त गर्नु पर्थ्यो होला, गोबर सोबर घाँस दाउरा यताउता यताउता धेरै गर्नु पर्थ्यो होला। तर मम्मीले यस्तो आइडिया स्याट आइडिया लगाएर बाबालाई इलेक्ट्रिसियनको काममा पठाएर, तालिममा पठाएर बाबालाई इलेक्ट्रिसियन बनाएर चाहिँ अनि भच्चेकमा पसल गरेर ठ्याक्क बस्ने भनेर जबरजस्ती भच्चेकमा ल्याएर चाहिँ मम्मीले हामीलाई चाहिँ सुकाइदिनु भयो। खासमा हामीले भच्चेकमा के चाहिँ गरेनौँ, इलेक्ट्रिसिटी त्यो बिजुली पसल गऱ्यौँ, चक्लेट पसल गऱ्यौँ। अनि हामीले म र नानीले खाएर भ्याइदिन्थ्यौँ चक्लेट जति सबै।
चक्लेट हामीले खाएर सक्थ्यौँ भन न,
मम्मी पानी भर्न गएको बेला पानी भरेर फेरि यहाँ पानी भरेर यहाँ त अहिले त घर घरमै आउँछ, पहिला कहाँ आउने, पहिला 15 मिनट 20 मिनट उहाँ गाग्री बोकेर डोको बोकेर जानुपर्थ्यो तल तल। त्यसरी चाहिँ हामीले पनि भऱ्यौँ है पानी, हामी पनि लिन गयौँ कति लगभग 2-4 वर्ष चाहिँ त्यो पानी भर्ने दुःख चाहिँ हामीले पनि गऱ्यौँ अलिअलि। अनि घर बनाउँदाखेरि आम्मामामा यहाँ पो मोटर हरररर कहाँ पाउनु त्यहाँ मोटर, यत्रो ड्रम किन्ने अनि 4 बजे उठेर पानी ओसार भाइ को को छ घर, अनि जसले जति सक्छ एउटा डाडु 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 बोक्न सक्ने मान्छे छ, 5-6 वर्षको बच्चा छ भने नि त्यसलाई भने नि डाडु एक डाडु भने नि पानी ल्याउनु लाउनु। यस्तो चलन थियो। हामीले नि यत्रो यत्रो जर्किन बोकेर जान्थ्यौँ म र नानी भएर नि बिहान 4 बजे उठेर त उहाँ खालेहाल भन्ने धारा थियो कि छुट्टै, आधी घन्टा हिँडेर सुई काँच सुई ए पुरै पानी ओसारेर फेरि गर्नु गऱ्यो भने मम्मी हाँस्नुभयो, यतिलाई यसले गर्नु गऱ्यो भने मैले कति गरेर आएँ मेरो बाल्यकालमा भन्नुभयो होला मम्मीले भन्न त। 4 बजे उठेर पानी भर्न हिँड केटा, यत्रो मान्छे यत्रो भर्खर 10-12 वर्षको मान्छे छ, पानी भर्न हिँड, त्यो सेतो जर्किन बोक्दै कुल्टुङ कुल्टुङ। 12 वर्षको मान्छे आफै ओह्रालो उकालो गर्नु सक्दैन, जर्किन बोकेर हिँड नानी, पुरै जर्किनलाई नि पुरै नाम्लो लाएर यहाँ थाप्लामा बोकाएर। तपाईँले यतिको मेरो जतिको दुःख चाहिँ तपाईँले चाहिँ गर्नु भएन त, तपाईँले चाहिँ मेरो जतिको दुःख चाहिँ गर्नु भएन।
गर्ने
त्यही हो, लास्टै पानी पऱ्यो घरररर, यो आवाज पनि सुन्ने कि सुन्ने थाहा छैन मलाई। सो अहिलेलाई मैले बन्द गरिदिन्छु, लाइन पनि आयो, अब मम्मीले खाजासाजा बनाउनुहुन्छ। हाम्रो कहानी भनेर त यस्तै छ, धेरै कहानी छ एकदम कथा कथा पुरै। एउटा किस्सामा एउटा भिडियो बनाउने हो भने 5-6 मिनटको भिडियो त यत्तिकै बन्छ। त्यो अब बिस्तारै बिस्तारै यसो हेर्दै हेर्दै बनाउने नबनाउने सोच्दै सोच्दै बिस्तारै बिस्तारै त्यो बनाउँदै गरौँला। सुन्न नि रमाइलो छ फेरि कहानी, फेरि रमाइलो रमाइलो कहानी छ। पहिला त दुःख भयो, पहिला चाहिँ दुःख हो, दुःख भएर कति रुनुभयो मम्मी बिचरा, तर अहिले सम्झिँदाखेरि चाहिँ एकदम रमाइलो, यस्तो यस्तो पनि गरेँ मैले, यस्तो पनि गरेँ हामीले टाइपको त्यो हुन्छ नि सुन्दाखेरि चाहिँ, अहिले सुन्दाखेरि चाहिँ अचम्म रमाइलो लाग्ने खालको कहानी छ। मम्मीले हिजो 1000 रुपियाँ नपाएर रोएको कहानी यस्तो सुरु गर्नुभएको थियो, मैले त्यहाँ the end, A the end the end end the end पछि सुनाउनुपर्छ the end भनेको, किनभने यो भाइरल हुन्छ कि त्यो कहानी एकदम एकदम गतिलो कहानी छ कि त्यो कहानी होइन हौ, मम्मीको असली जीवन कहानी हो। कहानी कहानी भनेर त्यो कथा जस्तो सम्झिनु होला कि असली जीवन कहानी हो नि फेरि। कहानी कहानी भने भएर कुनै कुनै कथा एकदम कुनै किताबको कथा जस्तो सम्झिन्छ होइन कि त्यो मम्मीकै कथा हो। त्यो सुनाउँला कुनै दिन मम्मीले सुनाउन चाहनुभयो भने भन्ने कुरा हो। फेरि मम्मीले सुनाउन चाहनु भयो भने म सुनाउँदिनँ, मेरो किन सुनाउने मेरो जीवन गर्नुभयो भने चाहिँ म सुनाउँदिनँ फेरि, नो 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 हुन्छ। अब त्यो सुन्ने भए यहाँ कमेन्टमा लेख्न पऱ्यो, ल राधिका दिदी तपाईँको कहानी सुन्न पऱ्यो हामीले, त्यो कहानी चाहिँ सुनाउनु हामीलाई भन्न पऱ्यो तपाईँहरूले। अनि मम्मीले ल हुन्छ त नि भन्नुभयो भने म त ट्याक्क यहाँ यसरी राखेर सर्लक्क पोडकास्ट, के अरे पोडकास्ट है त। फटफटीमा के बनाउन लाग्नुभयो यता फटफटीमा, ले यस्तो रोटी पो आज त खायो त,
यस्तो रोटी खान पाउँदा।
ठिकै छ ल। अब पानी सानी पनि रोकिसक्यो, मम्मीले खाजा पनि बनाइसक्नुभयो। अब 3:05 पनि भइसक्यो। सो अब खाजासाजा खाएर चाहिँ अनि मैले अब आजको भिडियो एडिट सेडिट गर्नुपर्ने हुन्छ। अहिले फेरि हावाहुरी चलेर पानी आउनु बेर छैन, लाइन झ्यापै हुन्छ फेरि। सो अब एडिट सेडिट ड्याङडुङ गरेर भिडियो रेडी बनाइराख्नु पऱ्यो नि त, होइन? सो त्यही हो, त्यो गरौँ अनि हेरौँ के के हुन्छ अरू। चिया त ल।
यहाँ रङ त देखाउन आएर त।
ए ओहो, कस्तो हो त नि हात।
तेरा बाजेको हात यसले यसरी यसरी फर्काउनु भएको, यस्तो गर्दाखेरि भुटुकै
हेर चिया त्यहीँबाट पिउने हो क्या अब सुरु सुरु। सो ओके, अहिले चाहिँ खाना खाने बेला भइसक्यो एन्ड आजको लागि पनि भ्लग यति नै हुन्छ। So thank you so much for watching. जो जसले पनि हेर्नुभयो धेरै धेरै धन्यवाद। नयाँ कोही भए सब्सक्राइब गरौँ च्यानललाई भन्दै आजलाई बिदा लिँदैछु मैले। हस्, धन्यवाद, thank you so much, bye bye भनिदिनु ल मम्मी।